अनि फेरि यो क्याप हट्यो, फेरि टोपी सुरु भयो, के हो खासमा कुरा?
होइन, मैले भन्नु त जबसम्म तात्विक फेरबदलको जरुरत छ, तात्विक चेन्जेसको जरुरत छ। तपाईँको एउटा कुरा हेर्नुहोस्, अहिलेसम्म केही चेन्जेस भएको छैन। पुरातन कालको सेयर बजारमा हामी बसिरहेका छौँ आजको दिनमा, र त्यो पुरातन कालको सेयर बजारले गर्दा हामीले अहिले कुनै पनि तपाईँको लगानीकर्ताले, रिटेल लगानीकर्ताले पैसा कमाउँछ मलाई त्यस्तो लाग्दैन। पैसा
पुरातनवादी सोच भनेको कस्तो सर?
तपाईँ हेर्नुहोस्, हाम्रो सेयर बजार भनेको एसियामा सबैभन्दा अन्डर भ्याल्युड भएको सेयर बजार हो। एसियाभरिमा वा वर्ल्ड दुनियाँभरिमा भनौँ होइन, तपाईँको सबैभन्दा पर्सेन्टेज वाइज होइन लगानीकर्ताहरू बढी भएको देश भनेको यही हो है, पर्सेन्टेज वाइजको कुरा पपुलेसनबाट गर्नुभयो भने होइन।
हो।
तर तपाईँको यही सेयर बजार छ जुनमा तपाईँको न त इन्ट्राडे छ, न त डेरिभेटिभ मार्केट छ, न त स्टक स्प्लिट छ, न त तपाईँको कुनै नियम कानुनै छ होइन। अब यसरी कुरा गर्दै गयौँ भने थुप्रै आउँछ। सो यो कुराहरू हामी यति पछाडि छौँ कि
यहाँको मतलब चाहिँ कस्तो भने रियल लगानीकर्ता अझै पनि पुरातनवादी सोचबाटै चलिरहेका छन्।
जसले सेयर बजार चलाएका छन् धितोपत्र बोर्ड र नेप्सेले वा अर्थ मन्त्रालय वा सरकारले, तिनीहरू पुरानो सोचका भए कि अब हामीसँग न त इन्ट्राडे छ, न तपाईँको त्यो मैले गर्न सक्ने होइन, तपाईँले गर्न सक्ने होइन, त्यो सरकारले, सरकार भनेको सरकारकै मातहतमा धितोपत्र बोर्ड छ, धितोपत्र बोर्डको मातहतमा तपाईँको नेप्से छ। जबसम्म यिनीहरूले चेन्जेस ल्याउँदैन बजारमा वा त्यहाँ भ्रष्टाचार भएर तपाईँको कम्पनीहरूको आइपिओहरूमा पैसा खाएर तपाईँको प्रिमियममा जुन आइरहेका छन् आइपिओहरू, तिनीहरूलाई रोकिन्न होइन, वा जबसम्म तपाईँको पुराना कम्पनीहरू जसको आइपिओ अनलक भइरहेछ त्यसको लोन बाँकी छ तर टोपी चाहिँ सर्वसाधारण लगानीकर्ताले लगाएर निस्केका छन्, तिनीहरूलाई रोकिन्न, तबसम्म बजार सुधार र विस्तारको कुरा हुनेवाला छैन। म एउटै कुरा भन्छु, कम्पनीको लकइन तब खुल्नुपर्छ जब त्यसमाथि एक पैसा पनि लोन छैन। यदि लोन छ कम्पनीमाथि भने त्यसको लकइन खुल्ने नियमलाई खारिज गर्नुपर्छ। यति गरिदियो भने पनि मार्केट सुध्रिन्छ
दिपेन सरले जसरी 2200बाट लगभग 3000को आसपासमा मार्केट ल्याउनलाई योगदान गर्नुभयो, अहिले पनि 2400 2500 2500 2600को हाराहारीमा मार्केट छ। त्यो 3000 3200 4000 ल्याउनलाई योगदान गर्नलाई दिपेन सरलाई के गाह्रो भयो सर?
होइन। यस्तो हुन्छ नि
खासै पोलिसी त चेन्ज भएको छैन, झन् राम्रो हुँदै आइरहेछ, फ्लेक्सिबल भइरहेछ। राष्ट्र ब्याङ्कले पनि पहिला जुन हजुरले 2200को बाट जुन जसरी 3000 ल्याउनु भयो, जुन त्यो बेलाको पोलिसी थियो, अहिले त त्योभन्दा त हजारौँ गुणा राम्रो भएर आएको छ नि त पोलिसी त राष्ट्र ब्याङ्कको हिसाबले हेर्ने भने हजुरले किन 4000 ल्याउन सक्नुहुन्न सर?
होइन, अहिले
यस्तो हो नि त, पोलिटिकल सिनारियो पनि छ नि त अहिलेको केस त। पोलिटिकल सिनारियो छ, गभर्मेन्ट चेन्ज छ, चुनाव आउने परेको सरकार छ,
अब पोलिटिकलले जसरी दिपेन सरले भन्नुभएको थियो, पोलिटिकल जति अनस्टेबली भयो, जति ध्वंस भयो, विध्वंस भयो, अपर्च्युनिटी हो भन्नुभएको थियो नि त दिपेन सरले।
अनि यस्तो नि त दाइको मेन्टालिटी त हो त्यो कुरा होइन, तर यस्तै कुरा अरू पनि त अपरेसन मार्केट त अरू पनि चलायो भने पाउने हरेक कुरा हरेक फ्याक्टरहरू छ होइन, ब्रोकर एसोसिएसनहरू होला होइन।
होइन, रियालिटी हो क्या त्यो कुरा, दिपेन सरले भन्नुभएको कुरा
यो सबै कुरा पनि सबैजना साथ साथ अगाडि बढ्यो भने चाहिँ पोसिबल होला, 4000 होइन 10,000 पनि पोसिबल होला।
होइन। यो लाइन लाएर नारा लाएर साथ साथ बढ्ने भनेको सर यो ओभरअल मेन्टालिटी अगाडि बढ्ने कुरा हो होइन। तर दिपेन्द्र सरले भनेको कुरा सही हो, त्यो जति नै ध्वंस हुन्छ त्यति नै सेयर मार्केट बढ्छ। तर त्यो माइन्ड सेटअप हुनलाई के हुनुपर्ने हो? ध्वंस त भइसक्यो, एउटा डिजास्टर, एउटा लेभलको चेन्ज आन्दोलनले त्यो चेन्जेसै आइसक्यो होइन, धेरै नै चेन्जेस, गभर्मेन्टै अब पल्टिसक्यो, त्यसमाथि फ्लडको कुरा आइसक्यो होइन। अब फर्दर अब त्यसमा के आउन बाँकी छ र? अब दिपेन सरले एउटा विध्वंस आउँछ, त्यस पछाडि चाहिँ सेयर मार्केट झन् बढ्नलाई प्रोत्साहन हुन्छ भनेर अगाडि भनिरहनु भएको थियो। त्योभन्दा अगाडि दिपेन सरले 1000 अङ्क बढाउनु भएको थियो आफैले होइन। त्यो त रियालिटी हो नि, त्यो त रियालिटी हो।
जनकजी, म तपाईँलाई यस्तो हुन्छ कि तपाईँको 2000 जब 1800 थिए मान्छेहरू नेगेटिभ थियो, त्यस बेला हामी पोजिटिभ थियौँ, त्यो एउटा विषय भयो। त्यसबाट हामीले एउटा मार्केटमा पोजिटिभिटी ल्यायौँ, त्यसबाट 2600 2700 2800 पुग्यो, ठिक छ, ओके फाइन। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने कि हामी त्यो अवस्थामा आज छैनौँ, किनभने तपाईँको लगातार मार्केटमा आइपिओहरूको बाढी आएको छ, प्रिमियमको बाढी आएको छ, राइट सेयरको बाढी आएको छ, तर डिमान्ड क्रिएट गर्ने कुनै कामै भएको छैन। र तपाईँले जहाँसम्म यो भन्नुभएको छ कि हाम्रा स्क्रिप्टहरू जुन चल्यो भने बजार चल्छ भने हामीलाई के हतार छैन। किन हतार छैन? आफ्नै पैसा छ, आफ्नै लगानी छ, भोलि चलेन भने पनि केही फरक पर्दैन मलाई कसैको गएर पैसा चुकाउनु छैन। So we can wait and watch. र हामीलाई चलाउनु छ भने हामी भोलिदेखि एक हप्ता लगातार सर्किट लगाउन सक्छौँ हाम्रो स्क्रिप्टहरूमा, त्यसले केही फरक पार्दैन। तर मेन कुरा के हुन्छ भने स्क्रिप्टको भाउ बढाउनुभन्दा पनि एउटा यस्तो बेसिस क्रिएट गर्नुपर्छ जहाँबाट तपाईँ एक्जिट पनि गर्न सक्नुहुन्छ। अहिले त्यो छैन। जसरी तपाईँ एउटा कुरा हेर्नुहोस्, एनआरआइसीका खेलाडीहरूले जति थामे पनि के उनीहरूले आज 1300मा एक्जिट गर्न पाउँछ? 1300 छोड्नुहोस्, 1000 रुपियाँमा एक्जिट गर्न पाइन्छ? पाइँदैन नि। भनेपछि उनीहरू फसे, तिनीहरू फसिसकेपछि भने बजारका तपाईँको सम्झिनुहोस् नि, यहाँ जतिजना बजारमा थिए उनीहरू धेरैजना फसेका छन्। इभन हाम्रो अहिले अनलाइनमा थुप्रैजना फसेका होलान्। भनेपछि के बुझ्नुहोस् भने बजारमा हामीले मात्र बढाउने होइन, हामीले हाम्रो एक्जिट पनि प्लान गर्ने। अब एक्जिटको लागि पनि हामीले सोच्नुपर्ने हुन्छ। र मेरो बारेमा जहाँसम्म भन्नुहुन्छ, मेरो अलिक अलिक स्ट्राटेजिकल रूपमा प्लानिङ हुन्छ। मेरो मात्र बढाउनतिर फोकस छैन, मेरो स्थायित्व क्रिएट गर्नतिर पनि काम हुन्छ। सो मैले त्यसमा काम गरिरहेको छु। केही कुराहरू म यहाँ डिस्क्लोज गर्न सक्ने अवस्थामा हुन्न, तर काम नगरेको होइन होला। र मैले फेरि भने होइन, दिन हाम्रोमा नआए कसकोमा आउँछ होइन? हाम्रो वालामा हरेक मसाला छ। एउटा फिल्म सुपरहिट हुनको लागि के चाहिन्छ? इमोसन चाहिन्छ, ड्रामा चाहिन्छ, डान्स चाहिन्छ होइन, तपाईँको ह्युमर चाहिन्छ। हाम्रोमा सबै कुरा छन् होइन। भनेपछि हाम्रो नचले कसको चल्छ? सो पर्खिन सक्नु पर्यो, इमोसनल कन्ट्रोल राख्नुहोस्, जम्मा गर्नुहोस् नि। पाउनु भएको छ त सस्तो होइन।
होइन सर, सबैले बेचिसकेपछि नै बढ्ने रहेछ त्यो कुरा मैले पास्ट एक्सपिरियन्स पनि भोगेँ होइन। जसले मैले बेचेँ बढ्यो होइन, अब त्यो कस्तो लेभलमा बेचेँ कि अब त्यो किन्नुपर्ने लेभलमा बेचेँ, अहिले मलाई लाग्छ अहिले किन्नुपर्ने लेभल चाहिँ हो होइन।
बेच्नुभयो कतिमा बेच्नुभयो पहिला बताउनुहोस् त्यो कुरा।
तर होइन सर, मैले सुरुमा त्यो 3200मा मैले किनेँ सर, त्यसपछि मैले 2600मा बेचेँ सुरु योभन्दा अगाडिको उसमा, त्यो झरेर 2400 हुँदा हुँदा 1800 कतिसम्म पुग्यो सर होइन। अनि त्यसपछि मलाई पछिल्लो समयमा त किनबेच किनबेच गर्दा गर्दै म अहिले लसमा चाहिँ छैन। म अहिले जति नै मार्केट घटे पनि त्यो एउटा एक्सपिरियन्सले सिकाउँदो रहेछ। त्यो सरकै इन्टरभ्यू हेर्दा हेर्दै मैले सिकाए पनि हो त्यो कुरा होइन, सिकेँ पनि मैले फाइनेन्सबाट पनि सिकेँ, कमाएँ होइन।
ल धन्यवाद।
त्यसपछि ठ्याक्कै राइट टाइममा सिफ्ट हुन सकेँ म, यता लो क्याप डेभलपमेन्ट ब्याङ्कमा सिफ्ट हुन सकेँ होइन। म त्यो साइकोलोजी सरको बुझ्नुपर्ने रहेछ क्या, अझै डाइरेक्ट भन्नु त रहन्छ त्यो कुरा चाहिँ होइन। अरू अरू भ्युवर्सको लागि पनि मैले भनिदिएँ।
डाइरेक्ट भन्नुपर्ने, फेरि मैले भने घोटेर खुवाउने होइन नि, बुझ्नुपर्ने नि। हामी यहाँ आफ्नो एक्सपिरियन्स र कसरी ट्रेड गर्ने भन्ने, भोलि के थाहा म बाँचौँला नबाँचौँला होइन, त्यस बेला तपाईँहरू आफैमाथि पनि काम गर्न सक्नुपर्ने हुन्छ नि। सो त्यो बुझ्ने हो, तरिका बुझ्ने हो। फेरि मैले भने तपाईँहरूलाई
त्यो त्यही हिसाबले मैले फेरि क्यालकुलेसनै गरेँ सर, ल्यापटपमा मैले सरको त्यो रेकर्डिङहरू त्यो सेभ गर्दै होइन, मैले बिहान बिहान सुन्दै सुन्दै होइन रिपिटेडली, अब कहिलेकाहीँ सुन्न भ्याइनँ भने त्यो युट्युबमा पनि आउँथ्यो, त्यो युट्युबको पनि मैले सुन्दै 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 त्यो हुन्छ नि साइकोलोजी, एउटा साइकोलोजी त्यो दिपेन सरको साइकोलोजी के छ त्यो एनालाइसिस गर्नलाई पनि अब त्यो गऱ्यो भने फाइदा चाहिँ ट्याक्कै हुँदो रहेछ। फेरि फाइदा चाहिँ त्यो एकदमै कमलाई त्यो साइकोलोजी बुझ्नलाई चाहिँ गाह्रै हुँदो रहेछ सर। मैले भने एक दुईजनालाई उनीहरूले मान्यो भने आहा भन्थ्यो, मैले गरेँ, अरूले अनि तैँले कसरी थाहा पाइस् भने पनि होइन, ठिकै छ अब कमाएँ मैले, तर मलाई ओभरअल लस चाहिँ छैन, अझ मलाई 100% 200% कमाउँ भन्ने छ सर होइन। मलाई यति कमाइले पुग्दैन, यति कमाइले चाहिँ पुग्दैन होइन, अलिक धेरै नै कमाउँ भन्ने चाहिँ हो।
त्यसो भए साइकोलोजी हुन्छ भने जम्मा गरिराख्नु होला। हजुर,
अब चाहिँ अहिले चाहिँ मलाई एउटा किनभने अलि राइट टाइम हो कि कता कता यो नि साइकोलोजी नै बुझ्नु खोजेको है सर, फेरि इन्भेस्टै गर्छु भन्ने चाहिँ होइन, फेरि सरको साइकोलोजी एकचोटि बुझ। म फेरि सुन्ने मात्रै हो, आज फर्स्ट टाइम बोल्न चाहिँ पहिलोचोटि नै सरसँग आएँ।
मैले फेरि भने
म फेरि पहिला इन्सुरेन्स, म क्लेम डिपार्टमेन्ट एउटा कुनै इन्सुरेन्सको नन लाइफको हेड क्लेम डिपार्टमेन्ट हेडबाट अहिले ब्याङ्कमा छु होइन। त्यहाँको यो इन्सुरेन्स ब्याकग्राउन्ड प्लस ब्याङ्किङ ब्याकग्राउन्डको इन्टरनल चाहिँ बुझेको छु, तर यो दुइटा इन्टरनल बुझेर चाहिँ के पनि हुँदो रहेछ सर। फेरि इन्टरनल बुझेर चाहिँ हुँदो रहेछ।
के लाइभमा छु।
हजुर हजुर,
अजयजी माइक अन छ?
कोही बोल्दै हुनुहुन्छ?
होइन होइन,
ए सरी, जय श्रीराम दाई।
जय सियाराम हजुर।
यो जोडियो, म जोडिँदा जोडिँदै माइक हुने रहेछ।
नमस्ते दाइ, नमस्ते।
नमस्कार नमस्कार।
ल प्राजुलीजी, अब राइट टाइम नै हो जम्मा गर्ने, किनभने खेलाडी राम्रो खेलाडीले जब बाई हान्छ नि तपाईँले मौका पाउनुहुन्न जम्मा गर्ने, त्यति भने मैले।
होइन सरले बाई हान्ने बेलामा मेरो बाई पर्दो रहेछ क्या सर, त्यो चाहिँ अब अनफर्चुनेट भन्ने कि होइन, मैले अब एनालाइसिस गरेको भन्ने कि दिपेन्द्र सरको बाई र मेरो बाई यस्तो जुध्या छ, मैले बोल्नै परेछ होइन।
होइन
मैले लगभग त्यो एनएफएसमा त मैले कति कमाएँ होला, 400मा किनेर 2000मा बेच्नु भनेको त कति कमायो होला क्या सर, त्यो रियलाइज गर्न पनि गाह्रो।
बाबा।
अब धेरै नै कमाएँ, अब घर गाडी सब भयो मसँग, तृप्त पनि भएँ म। तर पनि अब अझै त्यो त अब हामी त सानो इन्भेस्टर होइन सर, अरबौँ त्यसरी गर्न सकिँदैन, लाखौँमा गर्ने हो, करोडमा गर्न सकिँदैन।
हजुर।
लाखौँमा गर्ने लाखौँमै करोड कमाउने हो। करोड चाहिँ कमाउनलाई चाहिँ अब लाखले गर्नेले करोड कमाउन सकियो, करोड गरेको चाहिँ अरबै कमाउँदो रहेछ सर त्यहाँनिर।
एउटा अब जनक सर त मभन्दा ठुलो पनि हुन्छ। जनक सरलाई मैले के छ, दाइसँग लाग्नु भयो भने तपाईँले लाख लाख करोड करोडलाई अर्ब बनाउनु टाइम चाहिँ लाग्दैन है फेरि जनक सर।
त्यो चाहिँ
यो दाइको आशय र भ्यू चाहिँ बुझ्नुपर्छ, त्यही हो। दाइलाई अध्ययन गर्नु पर्यो, दाइका जति पनि युट्युबमा भिडियो छन् सबै हेर्नु पर्यो, दाइका युट्युबका लाइभ रेकर्डिङ सबै बुझ्नु पर्यो, अनि तपाईँ बुझिहाल्नु।
ए उहाँको आँखा पढ्नु पर्ने रहेछ, आँखा बोली हिँडेकै आँखा पढ्ने हो।
अब यस्तो चस्मा लगाएर आउनुहुन्छ है जनक सर, फेरि त्यो पनि गाह्रो छ नि।
अब एउटा मेरो पैसा सरले लेख्नु भएको रहेछ, एनआरआई त हिरो हो, बजारको एनआरआइसी झरे त मार्केट क्यास हो। अब मार्केट क्यासै हो भने अहिले जुन हिसाबले मान्छेले बुझाएको छ, झर्नुपर्ने त सबै झरिसकेको छ। अब ठिकै छ, मार्केट क्र्यास हो भने झर्नुपर्ने बाँकी जे हो त्यही बढाएको छ, त्यही झर्ने त हो नि सर, त्यसमा त कुनै टाउको दुखाउनु पर्ने जरुरी छैन। अब क्रासै हुन्छ मार्केट, अब यहाँबाट तल झर्ने नै हो भने मेरो विचारमा दाइ अब झर्ने यही एनआरआइसी एनआरएन यिनीहरू त हो नि बाँकी रहेका, त अरू त सबै झरेर आफ्नो औकातमा आइसकेका छ, ठाउँमा आइसकेको छ। बजार त 1800को लेभलमा आइसकेको छ, मान्छेले नबुझा मात्रै हो, हो किन दाइ?
हो।
यहाँ बुझ्न जरुरी छ क्या मान्छेले। अब बजार क्रास हो भन्छ भने झर्ने भनेको एनआरआइसी एनआरएन यिनीहरू नै हो, यिनीहरू नै आफ्नो लेभलमा छ अहिले। अब झर्ने यिनीहरू नै हो। यदि बजार यहाँबाट झर्दैन, बजार यहीँबाट बढ्छ भन्नुहुन्छ भने